मैले एउटा केही हदसम्म त प्रेसर पारेँ, मलाई पनि त्यो फिल हुन्छ र मलाई पनि आफूलाई प्राउड त लागिहाल्छ नै, किनभने मैले गर्दा भोलि किर्तिपुर बन्छ, भोलि भरतपुर बन्छ र देशै बन्छ एट the एन्डमा। एजले मात्रै विकास हुन्छ भन्ने होइन। ललितपुरको विकासमा जसरी काम भइरहेछ, उहाँको एज हेऱ्यो भने त एकदमै एजेड मान्छे हो नि त, तर विकास त एकदम राम्रो भएको छ। त्यही भएर विचार नयाँ हुनुपर्छ। मलाई त सबैभन्दा म्याटर गर्ने एउटै कुरा भनेको बोलेको पुरा गर्नुपर्छ। मैले 28-29वटा देशमा पढाउँछु, म आफै कम्तीमा 18 घन्टा पर डे त म खट्छु। यति खट्यो भने मैले मात्रै होइन कि सबैले देशमा यतिको बनाउन सक्छ। मैले त उहाँहरूलाई निकै साहसिक मान्छे मान्छु, यस अर्थमा कि उहाँहरू आफैले गर्न खोजेको चाहिँ होइन, आम मान्छे हामीले नै उचालेको हो, हामीले नै इन्करेज गरेको, मोटिभेसन गरेको, त्यहाँसम्म साथ दिन हामी सकेनौँ, त्यसमा हाम्रो पनि दोष छ। 2025को इन्डसम्ममा प्लान हो मेरो पनि र क्यानसँग अध्यक्षज्यू सचिवज्यूसँग पनि यही कुरा भइरहेको छ। पारस खड्का र शक्ति गौचनको स्ट्यान्ड पनि बनाउँदैछु, शक्ति गौचन स्ट्यान्ड र पारस खड्का स्ट्यान्ड।
विनोद सर, तपाईँलाई नेपाल राइट नाउमा स्वागत छ।
Thank you, नमस्ते।
आज अस्ट्रेलिया फर्किँदै हुनुहुन्छ।
आज रातिको फ्लाइट छ।
तपाईँ धेरै पटक नेपाल आएर फर्किनु भएको छ होइन?
हजुर,
सायद यो पटकको अस्ट्रेलिया फर्काइ चाहिँ अलिकति स्मरणीय, अलिकति विशेष होला।
यस्तो त नभनौँ, मेरा हरेक फेजहरूमा म आउँछु, प्रायः जसो म हरेकचोटि एउटा न एउटा नयाँ काम गरेर जान्छु। अब यस अर्थमा यसपालि नेपालमा फ्लड लाइट पहिलो भएको हुनाले गर्दा अरूको लागि चाहिँ विशेष रह्यो, तर मेरो लागि चाहिँ एउटा स्टेपको काम चाहिँ सक्नुपर्ने थियो, त्यो सकियो। त्यही भएर म एउटा स्टेपको काम सकेर आज फर्कँदैछु।
तपाईँ कहिले आउनुभएको थियो पछिल्लो पटक नेपाल?
म फेब्रुअरी 2 मा आएको थिएँ।
कति दिन बस्नुभयो?
आज 38-39 दिन लाग्दैछ र जुन फ्लड लाइट जडान गरेर सकेर टेस्टिङ पनि हामी लगभग सकिएको छ। ती कामहरू मैले गर्नुपर्ने मेजर कामहरू सकेर फर्किन्छु भनेको थिएँ, त्यो नसकेसम्म नफर्किने मेरो अठोट थियो, त्यो सकियो। अब अलिअलि एक दुई दिनको काम बाँकी छ, तर पिएम कप चलिरहेको हुनाले गर्दा यो ऐतिहासिक अझ यस अर्थमा रह्यो कि हामीले चाहिँ नेसनल टुर्नामेन्टको अफिसियल गेम पनि पायौँ। यी दुईवटा चिजहरू चाहिँ सक्सेस बनाएर म आज चाहिँ फर्किँदैछु।
जस्तो नि तपाईँहरूले एक्स्ट्रा टेक ओभलको स्टार्टिङ गर्दै गर्दाखेरि
हजुर,
आजको जुन यात्रा तपाईँले तय गर्नुभएको छ नि, जुन समयमा जुन यात्रा तय गर्नुभएको छ, त्यो कल्पना गर्नुभएको थियो?
यही नै हो, अझै पुरा भएको छैन होइन। ड्रिम चाहिँ फुल फेजमा सकिएपछि मात्रै पुरा हुने हो, तर अहिले हामी लगभग लगभग 50% सपना साकार भइसकेको छ। हामीलाई अझ योभन्दा राम्रो बनाएर यसलाई सकाएपछि बल्ल हाम्रो सपना चाहिँ पुरा हुन्छ।
जस्तो यो यावत चिजहरू भइरहँदाखेरि होइन, तपाईँ आफैले पनि हरेक दिन जसो लाइभ गरिरहनुहुन्छ, लाइभ गरिरहनुहुन्थ्यो भनौँ न, त्यो टेस्टिङ र चेकिङको कामहरू भइरहँदाखेरि पनि तपाईँ आफैलाई चाहिँ बाँकी दुनियाँले मेरो बारेमा के सोचिरहेको छ भन्ने लाग्थ्यो कि लाग्दैन थियो?
त्यति धेरै लाग्दैन मलाई, अनेस्टली भएर भन्ने हो भने पहिला मलाई नै ट्रस्ट गर्नुपर्छ भन्ने कुरामा म पहिलो प्रायोरिटी दिन्छु। समाजले भनेको मेरो कामको आधारमा जज गर्ने हो। हिजो विनोद कुँवरलाई कसैले चिनेको थिएन र पनि विनोद कुँवर यस्तै नै थियो, आज धेरैले चिन्नुभयो। पहिला मैले जुन सुरु गर्ने बेलामा क्रिकेट स्टेडियम बनाउँछु भन्दा नेगेटिभ रूपले चिन्नुहुन्थ्यो, यसले बनाउँदैन, यो चाहिँ एउटा कुनै अरू पर्पजको लागि एउटा मार्केटिङ गरिरहेको छ भन्ने थियो। त्यति बेला पनि मान्छेहरू चिन्न चाहिँ चिनेको थियो, तर चिन्ने तरिका फरक थियो। अहिले चाहिँ यत्तिको भएपछि यसले बनाउन सक्दो रहेछ, एउटा देशको लागि पनि इक्जाम्पल सेट गर्यो, एउटा व्यक्तिले चाह्यो भने पनि यति काम हुँदो रहेछ भन्ने तरिकाले चिन्नुहुन्छ। त्यसले त्यति धेरै म्याटर चाहिँ गर्दैन, तर मैले समाजको कुरा सुन्नु पनि पर्छ, हेर्नु पनि पर्छ। म पनि समाजको व्यक्ति हो, ती कुराहरूलाई मैले निहालिरहेको हुन्छु, हेरिरहेको हुन्छु। चाहिने कुराहरू त जहिले पनि ग्रहण गरिरहन्छु। कुनै कुनै कुराहरू आवश्यकताभन्दा बढी छन् भने इग्नोर गर्ने पनि रहन्छ, तर समाज त हाम्रै अपरिहार्य अङ्ग हो, त्यही भएर समाजलाई इग्नोर गर्ने भन्ने कुरा चाहिँ हुँदैन।
जस्तो तपाईँ अब अस्ट्रेलिया बस्नुहुन्छ, त्यहाँ व्यवसाय गर्नुहुन्छ होइन, तपाईँको सामाजिक सञ्जालहरू हेर्दाखेरि तपाईँ यति हतारमा देखिनुहुन्छ कि एउटा निश्चित एउटा तपाईँको चाहिँ गोल लिएर काठमाडौँ आउनुहुन्छ, नेपाल आउनुहुन्छ, अनि त्यो एकदमै आफै खटिएर त्यसलाई कम्प्लिट गर्नुहुन्छ, अनि फेरि तत्कालै फर्किहाल्नुहुन्छ। मैले सुनेअनुसार तपाईँ हिजो मात्रै काठमाडौँ आउनुभएको थियो, आज अस्ट्रेलिया फर्किँदै हुनुहुन्छ होइन? सम्भवतः तपाईँ घर पनि बुवामा बस्नुभयो, घर पनि यो नेपाल बसाइमा जम्मा एक रात बस्नुभएको थियो। यो सबै चिज केले इन्सपायर गर्छ?
अब यो भन्न पनि एकदम अप्ठ्यारो छ। अब मैले यत्रो प्रोजेक्ट हात हालिसकेपछि काम गर्ने तरिका चाहिँ टोटल्ली फरक हुनुपर्छ र पर्थ्यो पनि। मैले एउटा व्यक्तिले स्टेडियम बनाउँछु भनेको कुरा चाहिँ आफैमा एउटा मूर्खतापूर्ण काम हो। यसलाई म एज अ बोस भएर काम गऱ्यो भने यसको रिजल्ट आउँदैन भन्ने कुरा मैले धेरै पटक अरू इक्जाम्पलबाट सिकिरहेको छु। त्यही भएर म जे बोल्छु त्यो त्यति दिनमा अथवा त्यति टाइममा सक्नुपर्ने हुन्छ। त्यही भएर मैले अरूलाई लगाउनुभन्दा पनि म आफै खटेपछि अरू आफै खटिन्छ। मैले अहिले परिवार, घर परिवार, भेटघाट यी कुराहरू भन्दा चाहिँ मैले काममा फोकस गरेको छु। आफ्नै घरमा म रातिको 11 बजे पुगेको थिएँ र बिहान 7 बजे हिँडेँ। म त्यति धेरै बस्न पनि पाइनँ, तर ती बस्ने चिजहरू त बरु पछि बनाउन सकिन्छ। मैले जे बोलेको थिएँ त्यो चिज मैले सकेँ भनिसकेपछि एउटा उद्देश्य लिएर आउनुपर्छ। फेरि मलाई कमाउन त उतै जानुपर्छ, यहाँ बसिराख्यो भने पनि फेरि पैसा आउँदैन। त्यही भएर एउटा ट्याक्स र सर्टेन एमाउन्ट चाहिँ मैले जम्मा गरेर हिँड्छु अनि त्यो काम सकिसकेपछि म फेरि तुरुन्त जान्छु, फेरि फाइनेन्सियल कलेक्सन गर्नुपर्ने हुन्छ, उता गएर फेरि 18-20 घन्टा काम गर्छु, अनि फेरि अलिकति जम्मा गर्छु, फेरि अर्को ट्याक्स बोकेर आउँछु। त्यो भएको कारणले गर्दा मलाई एकदम हतार हुन्छ र मेरो डेडिकेटेड टाइमभित्र चाहिँ सक्नुपर्ने हुन्छ।
जस्तो नि एउटा व्यक्तिले नि म बोलेको पक्का छु, मैले बोलेको पुऱ्याउँछु भनेर समाजलाई देखाउनु पर्ने अथवा भनौँ न त्यो आफूले दिएको बोली चाहिँ पुरा गर्छु भनेर त्यो पुरा गर्नुपर्छ भनेर त्यो एउटा त्यो इनर फिलिङ्स आउनुपर्ने अवस्था चाहिँ कसरी आउँछ?
यस्तो हुन्छ कि तपाईँ प्राइभेट व्यक्ति हुनु पर्यो, तपाईँ आफ्नो लागि गर्ने हो त जे बोले पनि भयो। मैले सपना त धेरै देख्छु तर म बाहिर भन्दिनँ। यदि म कसैलाई सुनाउँछु भने त त्यो पुरा गर्नुपर्छ। मैले एउटा समाजलाई सुनाएको कथा हो र उनीहरू मेरो कथा सुनेको हो भनेपछि त सुनिसकेपछि त आम मान्छेले बोलेको कुरा पुरा गर्छ कि गर्दैन भन्ने कुरा त देखाउनुपर्छ। होइन भने त ट्रस्ट गयो, ट्रस्ट भएन र आम मान्छेहरूले त्यसलाई चासोको रूपमा पनि लिँदैन। त्यही भएर म जे बोलेको छु समाजमा बोलेको कुराहरू, म आफ्नो लागि त के के बोल्छु तर समाजको लागि म यो गर्छु भनेर बोलेको कुरा चाहिँ जे बोलेको छ त्यति टाइममा र त्यसरी नै सकाउनुपर्छ।
जस्तो अब तपाईँले अघि भन्नुभयो नि मैले फेरि पनि मैले कमाउनु छ, कमाउनुको लागि मैले विदेश जानु छ, अस्ट्रेलिया जानु छ, फेरि लिएर आउनु छ त्यहाँबाट। यो चिजहरू सुनिरहँदाखेरि चाहिँ विदेशमा बस्ने नेपालीहरू जति पनि हुनुहुन्छ, भनौँ न नेपाली डायस्पोरा, के लाग्छ होला उहाँलाई,
यस्तो हो, अब देशको स्थितिले गर्दा धेरै मान्छेहरूलाई नेपालमा गर्ने वातावरण छैन, यहाँ इन्भेस्टमेन्ट गर्न गाह्रो छ, खुवाउनुपर्छ पैसा, एकदम प्रोसेसमा झन्झट छ, धेरै मान्छेहरू चिनेको हुनुपर्छ, अनि नेपालमा भविष्य देखिँदैन भन्ने सबैलाई लाग्छ। त्यो नर्मल कुरा पनि हो र अहिलेसम्मको स्थिति हेर्दा त्यस्तै पनि देखिन्छ। तर आशाको किरण जगाउनको लागि कोही न कोही व्यक्तिले सुरु गर्नै पर्छ। त्यसमा आफ्नो सेक्टरमा जस्तै अब अहिले ऊर्जाको क्षेत्रमा हेऱ्यो भने जस्तै कुलमान घिसिङ आइसकेपछि जुन विद्युतमा एउटा आमूल परिवर्तन आयो, हुन त अब सरकार सबैले गरे तर देख्दाखेरि चाहिँ एकजनाले गर्दाखेरि यस्तो हुन्छ भन्ने त्यहाँ सेट भयो। यस्तै एक एकजना मान्छेले कहीँ न कहीँ सेट गर्ने, म विदेशमा बस्ने मान्छेले पनि नेपालमा सहज तरिकाले काम गर्न सकिन्छ, इन्भेस्टमेन्ट गर्नको लागि त्यति रिस्क छैन, त्यहाँ सबैले सपोर्ट गर्छन्, देशको लागि केही गरेको पनि हुन्छ, यी चिजहरूको इक्जाम्पल सेट गर्नुपर्ने थियो। त्यसमा पात्र चाहिँ म भएको हो। त्यो भएर आम जति पनि विदेशमा बसिरहनु भएको छ अब चाहिँ उहाँले सोच्ने तरिका चाहिँ फरक भएको छ। विनोद कुँवरले एक्लै 70-80 करोडको इन्भेस्टमेन्ट गर्छ र उसलाई रिस्क छैन भने हामी पनि सक्दो सानो भए पनि इन्भेस्टमेन्ट गरौँ भन्ने चिज चाहिँ अहिले परदेशमा बस्ने सबैलाई लागेको छ। यसले अन्तिममा चाहिँ देशको विकास र देशप्रतिको माया बढाउने काम गर्छ।
के भन्नुहुन्छ उहाँहरू चाहिँ?
आउनुहोस्, टेन्सन नगर्नुहोस्, तपाईँलाई अप्ठ्यारो छ भने मै सहयोग गर्छु, म आफै देश फर्किँदैछु र धेरैलाई फर्काउन चाहन्छु। एउटा उद्देश्य बोकेर विदेश जाने हो, त्यो पुरा भइसकेपछि आफ्नो देशमा फर्किनुपर्छ। देशभन्दा ठुलो कुरा केही पनि छैन। देशको माया, तपाईँले झन्डा बोकेर हिँड्नुहुन्छ, त्यहाँ पनि गाडीमा लगाउनुहुन्छ, नेपाली गीत सुन्नुहुन्छ, त्यही हो देश। त्यसमा सकिन्छ भने चाहिँ देश फर्कौँ, देशलाई केही गरौँ, हामी सबै मिलेर गर्ने। देशले दियो भन्दा पनि देशलाई हामी के दिन सक्छौँ भनेर हिँडौँ। सबैले राम्रो काम गरियो भने हाम्रो पासपोर्टको ऱ्याङ्किङ मात्रै माथि गयो भने पनि हामी विदेश जाँदा जुन चाहिँ हामीले एउटा विभेदपूर्ण व्यवहार धेरैले भोगेको सुन्छौँ त्यसको चाहिँ अन्त्य हुन्छ। पहिला देश बन्नुपर्छ, कुनै पनि व्यक्ति बनेर कहिले पनि राम्रो चाहिँ हुँदैन। देश बन्यो भने सबैलाई राम्रो।
यस बिचमा चाहिँ तपाईँले यो प्रोजेक्ट नेपालमा सञ्चालन गरिरहँदाखेरि यति महत्त्वाकांक्षी प्रोजेक्ट थियो कि एउटा व्यक्तिले चाहिँ रंगशाला बनाउने कुरा, त्यो पनि फ्लडलाइट सहितको, त्यति व्यापक सहित होइन, भनेको तपाईँ आफू बस्दै आएको अस्ट्रेलियामा बस्ने नेपालीहरू अथवा एनआरएनए जो समुदाय हुनुहुन्छ उहाँहरूबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभएको थियो?
जहाँ पनि मेरो अब मैले टाढा त नजाउँ, मेरो परिवारले पनि सुरुमा बनाउँछु भन्दा ट्रस्ट गर्ने कुरा भएन। मेरो मम्मी बुवाले पनि घरहरू किन्दै हुन्थ्यो, जग्गा जोड्दै हुन्थ्यो, पछिलाई होइन गाह्रो पर्दाखेरि काम लाग्थ्यो भन्ने कुरा त त्यो नर्मल कुरा हो। त आम जनतालाई पनि यो हुन्छ भन्ने कुरा लाग्छ। पहिला ट्रस्ट त हुँदैन। अस्ट्रेलियामा पनि त्यही केस थियो। अब मैले बनाउँछु भनेर घोषणा चाहिँ गरेर गएँ, कसरी बनाउँछ भन्ने त हुन्थ्यो, तर गर्दै गइसकेपछि अब त्यो कुरालाई अहिले सबैभन्दा सपोर्ट गर्ने त मेरो अस्ट्रेलिया नै हो, किनभने म त्यही बसिरहेको छु, त्यहाँको समाजले मलाई सपोर्ट गरिरहेको छ, इन्करेज गरिरहेको छ, मोटिभेसन गरिरहेको छ। कसैले नेगेटिभ भनेर मोटिभेट गरिरहेको छ, कसैले पोजिटिभ भनेर गरिरहेको छ। त हामी छिमेकीमा बसिसकेपछि त्यो पोजिटिभ नेगेटिभ हुन्छ, तर यहाँसम्म लिनमा अस्ट्रेलियावासीहरूको सबैभन्दा ठुलो हात छ।
धेरै हदसम्म रंगशाला तयार भएको छ। नेपालले पहिलो फ्लडलाइट सहितको क्रिकेट रंगशाला पाएको छ।
पायो। योभन्दा अगाडि पनि मैले ग्राउन्ड बनाउँछु भनेर 72 दिन बिताएको थिएँ। त्यति बेला 43 डिग्रीको गर्मीमा हामी 72 दिनमा दुबो लगाएर ग्राउन्ड रेडी गरेर लिजेन्ड कप गराएर पनि गएको। त्यति बेलाको कमिटमेन्ट चाहिँ योभन्दा ठुलो थियो, तर त्यति बेला ग्राउन्डहरू नेपालमा अलि धेरै थिए, यसले त्यति धेरै चाहिँ अर्थ राखेन अरूको तुलनामा। तर यसपालि फ्लड लाइट चाहिँ विशेष अर्थ किन रह्यो भने नेपालकै पहिलो पटक चाहिँ फ्लड लाइट जडान भयो। हुन त हाम्रो टेस्टको अझै एक डेढ हप्ताको काम त बाँकी छ, तर अहिले गेम खेलाउँछु भनिदियो भने हामी एक हप्तामा सबै काम सकेर गेम खेलाउन मिल्ने गरी भइसकेको छ। त्यही भएर यस अर्थमा अहिलेको चाहिँ डेडिकेसन्स र कमिटमेन्ट अनि सर्ट टाइम भयो, किनभने हामी सबै रेडी गरेका थियौँ, म आएर जोडेर टेस्ट गरेर जान्छु भनेको थिएँ। त्यो चाहिँ लगभग 35 दिनमा त्यो काम हामीले सक्यौँ। सायद नेपालकै हिस्ट्रीमा हुनसक्छ यति छिटो फ्लड लाइट जोड्ने काम चाहिँ सजिलो कुरा होइन, र यसले चाहिँ धेरै कुराहरू सिकाएको छ सरकारलाई, अरू सेक्टरलाई पनि सिकाएको छ। यस अर्थमा चाहिँ अहिलेको विशेष रहेको।
पैसाले मात्रै गर्ने चिज रहेछ कि पैसाभन्दा बाहेकका अरू चिजले पनि यसमा चाहिँ काम गर्ने रहेछ?
पैसाले मात्रै गर्यो भने पनि गर्न त सक्ला, तर धेरै कस्टली जान्छ। जस्तै जति हामीले इन्भेस्टमेन्ट गरिरहेछौँ, मलाई क्रिकेटको नलेज र इन्भेस्टमेन्टको नलेज र यो इन्फ्रास्ट्रक्चर कसरी बन्छ यो रिसर्च नगरेको भए मेरो कस्ट डबल हुन्थ्यो। मलाई यो कसरी बन्छ, कहाँ बन्छ, कतिमा बन्छ, यी सबै कुराहरू मसँग मलाई सबै थाहा छ। एउटा क्रिकेट स्टेडियम बनाउँदाखेरि के गर्नुपर्छ भन्ने कुराको सबै रिसर्च अलरेडी डकुमेन्टेसन छ, जसले गर्दा हामीलाई सजिलो के भयो भन्दा इन्भेस्टमेन्ट कतिमा हुन्छ र चुहावट कहाँ हुन्छ, यी कुराहरूको नलेज, लाइटमा कति डिम लाग्छ, कस्तो लाइट हुनुपर्छ, कतिको भए हामीलाई काम गर्छ, यसको रिसर्च नगरेर एउटा इन्जिनियरलाई मात्रै छोडिदिएको भए चाहिँ यसको कस्ट पनि बढ्थ्यो र टाइम पनि बढ्न सक्थ्यो। म आफै रिसर्च गरेको छु, मलाई सबै कुराहरूको नलेज राखिसकेपछि मैले कन्सल्ट गर्ने बेलामा पनि त्यही अनुसार टाइम, यो यसरी हुँदैन, यसरी पनि गर्न सकिन्छ भन्ने अप्सन लिएर आएको छु। यो गर्दाखेरि कस्ट र टाइम पनि चाहिँ सेभ भएको।
जस्तो तपाईँको यस बिचमा चाहिँ प्रधानमन्त्रीदेखि अर्थमन्त्रीदेखि विभिन्न भिभिआइपीहरूसँग भेटघाट देखिएको छ क्या।
हजुर,
तपाईँको यो काम देखेर अहिले तपाईँ आफैले पनि भन्नुभयो नि होइन, यति चाँडो नेपालमा यति तपाईँको चाहिँ चुनौतीपूर्ण काम यति छोटो समयमा सायदै पुरा भएको थियो, के सोचिरहनु भएको होला उहाँहरू?
अब उहाँहरू राम्रै सोचिरहनु भएको छ, मलाई सपोर्ट पनि गरिरहनु भएको छ। अहिले अब जो सरकारमा छ मैले भेट्ने उहाँहरूलाई नै हो। अहिले चाहिँ अर्थमन्त्री चाहिँ पहिलादेखि नै मसँग जोडिनु भएको थियो यस प्रोजेक्टमा। मैले उहाँलाई पनि सुनाएको थिएँ। त्यति बेला चाहिँ प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो त्यति बेला, र अहिले प्रधानमन्त्री फरक हुनुभयो, तर अर्थमन्त्री लक्कीली अहिले र त्यति बेला सँगै हुनुहुन्थ्यो, उहाँको कार्यक्षेत्र पनि उतै। त्यो हुँदाखेरि उहाँहरूको सपोर्ट एकदम राम्रो पाइरहेको छु क्रिकेटको अर्थमा। पोजिटिभ हुनुहुन्छ, उहाँहरूले पनि सिकिरहनु भएको छ। सायद अब अहिले हेऱ्यो भने टियुको ग्राउन्डमा पनि फ्लड लाइटको मैले हिजो देखिरहेको थिएँ, काम सुरु भइरहेछ र 2 महिनामा सक्छु पनि भन्नुभएको छ। त्यो भयो भने त हाम्रो बराबर लेभलमा त यसै पनि आयो, अझ क्वालिटीको आउँछ, गभर्मेन्टको फन्ड बढी हुन्छ, त्यो भएर इन्भेस्टमेन्ट गर्न डराउनु पर्दैन, हाम्रो जस्तो टेन्सन लिनु पर्दैन। त्यो भएको कारणले गर्दा उहाँहरूले पनि केही सिक्नु भएको छ जस्तो लाग्छ र मैले प्रेसर पनि दिएको छु, केही नभनिकन यसरी गर्न सकिन्छ भनेर केही न केही हदसम्म चाहिँ सरकारलाई र अरू सेक्टरलाई पनि प्रेसर गएको छ। आम जनताले पनि यसरी गर्दाखेरि सकिँदो रहेछ, सरकारले किन गर्दैन भन्ने भएको छ। एज अ पोजिटिभ प्रेसर हो। एट the इन्डमा हाम्रो फ्लड लाइट सहित किर्तिपुर फ्लड लाइट सहित भयो भने त नेपाली क्रिकेट इतिहासकै यो ऐतिहासिक मोड हो। त्यो भएर हामी पनि त्यही चाहन्छौँ, सरकारले पनि त्यही चाहोस्। हामी सबैको उद्देश्य नै एकले अर्कालाई इक्जाम्पल बनेर सपोर्ट गर्ने हो।
तपाईँलाई लाग्छ एक्स्ट्रा टेक ओभलको जुन तयारी थियो फ्लड लाइट सहितको, त्यसको इम्प्याक्ट चाहिँ टियु ग्राउन्डमा जुन सम्भवतः 2 महिनाभित्र चाहिँ प्यारापिट र फ्लड लाइटको जडान गर्ने जुन कुरा आइरहेको छ, एउटा व्यक्तिले चाहिँ यति छोटो समयमा सक्ने, राज्यले चाहिँ पटक पटक भनेर पनि यत्रो समय लाग्ने भन्ने खालको कुराको काहीँ न काहीँ त्यसको इम्प्याक्ट चाहिँ सरकारलाई परेको हो कि?
हजुर, फ्लड लाइट।
हुनुपर्छ। अब अहिले जस्तै 2 महिना पहिले चाहिँ प्रधानमन्त्रीज्यूले 300 दिनमा सक्छु भन्नुभएको थियो। अब 300 दिन सकिन पनि सायदै अब 2-2.5 महिना बाँकी छ। र मैले पनि देखाएँ, धेरै टाइम पनि लाग्दो रहेछ चाह्यो भने। अब उहाँहरूलाई फन्ड, मेरो काम ढिला हुने भनेको फाइनेन्सियल म्याटरले मात्रै हो। मैले पैसा जम्मा गर्दै जाने हो, त्यसपछि काम गर्ने हो। सरकारलाई फाइनेन्सियल इस्यु छैन। जस्ट 3 सिफ्टमा काम गऱ्यो भने 2 महिना पनि धेरै हो। र मलाई लाग्छ अहिलेको कामको गति देख्दाखेरि चाहिँ त्यो सकिन्छ। अर्को कुरा बाध्यता किन आयो भन्दाखेरि एक त अब हामीले पनि एउटा प्राइभेट सेक्टर गऱ्यो भन्ने कुरा प्रेसर आयो, पब्लिक प्रेसर पनि भयो। अर्को कुरा किर्तिपुर ग्राउन्ड भत्काइयो, भत्काइसकेपछि अब त्यो टुर्नामेन्ट गर्न नमिल्ने भयो। मलाई खुसी हिजो त्यही अर्थमा लाग्यो कि यो नभत्काएर एक साइडबाट गरेको भए अझै पनि टुर्नामेन्ट गर्नलाई रोक्न सक्ने कन्डिसन हुन्थ्यो। अब भत्काएपछि त त्यहाँ त नबनाइ सुखै छैन। त्यो भएको कारणले गर्दा अब चाहिँ बन्छ जस्तो लाग्छ। अब यति पनि बनेन भने त, तर मलाई त्यस्तो शङ्का नै छैन। किन शङ्का छैन भने भत्कियो। अब आइसिसीका टुर्नामेन्टहरू आउने भनेको पहिलो किर्तिपुर ग्राउन्ड हो। किर्तिपुर ग्राउन्डै भत्किसकेपछि त टुर्नामेन्ट आउँदैन। यस अर्थमा पनि बन्छ जस्तो लाग्छ, किनभने अब हामीसँग अप्सनै छैन। अप्सन नभएपछि बनाउनै पर्छ। 2 महिनाको ठाउँमा 3 महिना जाला, तर उहाँहरूले बोलेको 2 महिनामै गर्छु भन्नुभएको छ। होस्, त्यसैमा भएन छ भने पनि 3 3.5 महिनामा त हुन्छ भन्नेमा म चाहिँ ढुक्क छु।
एउटा व्यक्तिले राज्यलाई च्यालेन्ज गर्ने कुरा, सरकारलाई च्यालेन्ज गर्ने भन्ने कुराको सेटिस्फ्याक्सन त फेरि त्यो डिफ्रेन्ट लेभलमा होला नि त, होइन?
छैन, मलाई च्यालेन्जै यो अर्थ नै नलगाऊ, किनभने म पनि देश बनाउँछु भनेर हिँडेको हो, मेरो लागि होइन, यो देशकै लागि।
होइन, इन the सेन्स तपाईँले गरेको कामले चाहिँ राज्य प्रेसरमा आएर ओहो एउटा व्यक्तिले सक्छ भने हामी किन सक्दैनौँ भन्ने तरिकाको त्यो एउटा पोजिटिभ रूपमा पनि लिन सकिन्छ नि।
त्यो हुनुपर्छ, त्यो त हुनुपर्छ। विदेशमा पनि प्राइभेट सेक्टरले धेरै ठुला काम गरिरहेछ। यहाँ पनि म जस्तै अब थुप्रै निक्लिनुपर्छ र हरेक सेक्टरमा हात हाल्नुपर्छ। देश बनाउनको लागि सरकारको मुख मात्रै ताक्ने होइन, सरकार एउटा प्रोसिज्युरमा हेल्प गर्ने कुरा हो, उसको आफ्नो लिमिटेसन छ। हामी यहाँ चाहिँ सबै सरकारलाई जिम्मा दिन्छौँ, हामी आफूले केही गर्दैनौँ। यति धेरै प्राइभेट सेक्टरहरू छ, त्यो उनीहरूले पनि एज अ बिजनेसको रूपमा गऱ्यो भने त एट the इन्डमा विकासै हो। त्यही भएर हरेक प्राइभेट सेक्टरले आफ्नो ठाउँबाट गर्नुपर्छ। रोजगारीको सिर्जना गर्ने काम गभर्मेन्टले मात्रै गरेर सम्भवै छैन। विदेशमा हेर्नु भने यति ठुलो ठुलो कम्पनी छन्, त्यो प्राइभेट कम्पनी नै हुन्। त्यही भएर हामी सबै नै गभर्मेन्ट हो, एक्लै अर्कालाई सपोर्ट गर्ने हो। गभर्मेन्टले आफ्नो तरिकाबाट काम गरिरहेछ, यत्रो संरचना चलाइरहेछ, यत्रो कर्मचारी पालिरहेछ, आफ्नो बाटोहरू बनाउनु पर्यो। प्राइभेट सेक्टरले पनि त्यसमा चाहिँ अलिकति बुस्ट गर्यो भने र आफ्नो काम चाहिँ गर्यो भने त देश विकास गर्ने हो। त्यसमा चाहिँ मैले एउटा केही हदसम्म त प्रेसर पारेँ, मलाई पनि त्यो फिल हुन्छ र मलाई पनि आफूलाई प्राउड त लागिहाल्छ नै, किनभने मैले गर्दा भोलि किर्तिपुर बन्छ, भोलि भरतपुर बन्छ र देशै बन्छ एट the इन्डमा। त्यो त केही हदसम्म त रहन्छ आफूलाई।
अब तपाईँ एउटा विदेशमा बस्ने नेपालीहरूको लागि विदेशमा रहेर पनि गर्न सक्छ है नेपालको लागि भन्ने एउटा इक्जाम्पल सेट गर्दै हुनुहुन्छ, होइन? तपाईँ आफै चाहिँ नेपालमा अहिले भइरहेका जति पनि गतिविधिहरू छन्, खास गरी लिडरसिपको लेभलबाट तपाईँलाई इम्प्याक्ट पारेका, तपाईँलाई चाहिँ ओहो देश बन्दैछ है भन्ने लेभलका यी मान्छेहरूले चाहिँ देश बनाउँदैछन् है भन्ने टाइपको लेभलका मान्छेहरू चाहिँ आजको दिनमा ठ्याक्कै तपाईँको दिमागमा मैले यो क्वेसन गरिरहँदाखेरि आउने नामहरू के के छन्?
यस्तो हुन्छ, अब सबै आफ्नो समयमा लिडर हुनुहुन्थ्यो, कुनै समय एक कालखण्डमा एउटाले लिडरसिप गर्यो, तर अब अझै पनि यसैले नै देश बनाउँछ भन्ने चाहिँ अझै पनि मलाई त्यति धेरै विश्वास चाहिँ छैन। तर त्यो भन्दैमा फेरि केही पनि गर्नुहुन्न भनेको होइन, तर अब अहिले नयाँ हामीले हेर्ने भनेको नयाँ जेनेरेसन हो। रविजीहरू आउनुभयो, एक लेभलको आश थियो, अझै पनि छ, हराएको छैन। बालेनजीहरू आउनुभएको छ, त्यो लेभलको छ। तर अब एक्लै एउटा व्यक्तिले मात्रै त अलिकति गाह्रै कुरा हुन्छ। तर उहाँहरूले पनि एउटा राम्रो काम गर्ने र देशलाई माया गर्नेहरूको टिम बनाएर लग्यो भने र पुरानोलाई फेरि गाली गरेर पनि हुँदैन, उहाँहरूलाई रेस्पेक्ट यहाँसम्म त लिनुभयो, धान दिनुभयो, हामी यहाँ आयौँ उहाँकै कारणले आयौँ। त्यही भएर उहाँहरूलाई रेस्पेक्ट गर्दै र नयाँ एउटा टिम फर्मेसन्स गरेर अथवा निस्वार्थ देशको लागि मात्रै गर्ने व्यक्तिहरूको सामान्य उदय त भएको छ, तर एउटा समय नबिताएसम्ममा यही व्यक्ति नै देशको लागि हो भन्न त गाह्रो हुन्छ। अहिले पनि मलाई भन्नुहुन्छ तपाईँ अब देशमा फर्किनुपर्छ, राजनीति गर्नुपर्छ, तर अहिले डिसिजन गर्ने बेला पनि भएको छैन। बालेनजीहरूको उदय राम्रो छ अहिलेसम्म हेर्दाखेरि। अब त्यही एजले मात्रै विकास हुन्छ भन्ने होइन। ललितपुरको विकासमा जसरी काम भइरहेछ, उहाँको एज हेऱ्यो भने त एकदमै एजेड मान्छे हो नि त, तर विकास त एकदम राम्रो भएको छ। त्यही भएर विचार नयाँ हुनुपर्छ, नयाँ केही गर्छु भन्ने सोच भयो भने देश बनाउन सकिन्छ। तत्कालको लागि केही आशा लाग्दा नेताहरू चाहिँ आउनु भएको छ, तर अहिले नै उहाँहरूले गरेको कुरामा र उहाँले मात्रै देश बनाउँछ भन्ने कुरा त अझै मैले डिसाइड गर्न सकेको छैन। तर उहाँ हामी जस्तै टिमहरू बनाएर नयाँ मोडलको साथ आयो भने चाहिँ देश बन्छ भन्ने कुरामा त ढुक्क छु।
जस्तो तपाईँ जतिको भिजन भएको व्यक्तिले चाहिँ के के प्यारामिटर्सहरू हेर्दो रहेछ, यो मान्छेले चाहिँ देशको लागि गर्न सक्छ है अथवा यो देश चाहिँ यसले चाहिँ देश बनाउन सक्छ है भन्ने चिज चाहिँ के के कुरा म्याटर गर्छ तपाईँको लागि चाहिँ?
मलाई त सबैभन्दा म्याटर गर्ने एउटै कुरा भनेको बोलेको पुरा गर्नुपर्छ। जे हामी बोल्छौँ पब्लिकमा आएर बोलिसकेपछि त्यो पुरा गर्नुपर्छ। मैले आज बाटो बनाउँछु अथवा खेल मैदान बनाउँछु अथवा रोजगारी सिर्जना गर्छु भनेर भाषण होइन कि एक्सनमा चाहिँ जानु पर्यो, त्यो इन्जिनियरिङ डिजाइनसहित। अनि बोल्ने बेलामा चाहिँ एकदम ख्याल गरेर बोल्नु पर्यो। यसै पब्लिकले होइन उचाल्यो भने बोल्नु हुँदैन। आफूले पहिला रिसर्च गरेर त्यसको डकुमेन्टेसन गरेर अब यतिको चाहिँ हामी गर्न सक्छौँ है, यो चाहिँ नेपालको लागि पोसिबल, हामी फिजिबिलिटी नै अध्ययन गर्दैनौँ होइन, यो पोसिबल छ कि छैन, यसको इम्प्याक्ट कति छ, यस्ता कुराहरूको एकदम गहिरो अध्ययन गरेर अनि टिम बनाएर पछाडिको टिमले त्यसमा रिसर्च गरेर काम गरेर बल्ल बोल्ने हो। मैले देखिरहेको चाहिँ उल्टो पहिला बोल्ने अनि रिसर्च गर्ने, यो कुराहरू चाहिँ चेन्ज भयो भने त्यस्तो व्यक्तिले चाहिँ देश बनाउन सक्छ जो व्यक्तिले जे बोल्छ त्यो गर्छ।
जस्तो तपाईँको मैले अरू अन्तर्वार्ताहरू हेर्दाखेरि पनि तपाईँलाई बारम्बार सोधिने प्रश्न क्या, एउटा व्यक्तिले यति ठुलो लगानीको स्रोत चाहिँ कसरी जुटाउँछ?
हजुर
मैले प्रायः चाहिँ सोधिरहेको प्रश्न कतिको इरिटेट बनाउँछ त्यो क्वेसनले तपाईँलाई?
हजुर, इरिटेट त होइन, सबैलाई थाहा छ। मेरो फेसबुक हेर्नु हो भने उहाँहरूले देखिहाल्नुहुन्छ मैले 28-29वटा देशमा पढाउँछु। म आफै कम्तीमा 18 घन्टा पर डे त म खट्छु। यति खट्यो भने मैले मात्र होइन कि सबैले देशमा यतिको बनाउन सक्छ। र हार्डवर्किङ सबैभन्दा ठुलो कुरा। मैले 29वटा देश पढाउँदा उहाँहरूले दिने पैसा पनि क्लियर, सबै हाम्रो ओपनै हुन्छ, हाम्रो लुकाउनु पर्ने केही पनि हुँदैन। अनि फेरि यत्रो पब्लिक प्रोपर्टीमा इन्भेस्टमेन्ट गरिसकेपछि कहाँबाट लियो भन्ने कुरा फेरि हिडन पनि हुँदैन, सम्भवै छैन। मैले होटल रेस्टुरेन्ट अरू नदेखिने कुरा खोजेको भए अथवा गरेको भए त्यति बेला इन्भेस्टमेन्ट कहाँबाट लियो भन्ने कुरा हुन्थ्यो। मेरो त सबैलाई थाहा हुनुपर्छ, थाहा छ। मेरो इन्कमको स्रोत भनेकै विद्यार्थी हो, उहाँहरूले पढ्नुहुन्छ, भविष्य बनाउँछु भनेर कतिले बनाउँछ, कति अब बनाउनु हुँदैन, तर उहाँहरूले तिर्नुहुन्छ। जस्तै अमेरिका बस्नेहरूले लगभग 2,70,000 तिर्नुहुन्छ एउटा विद्यार्थीले, अस्ट्रेलिया बस्नेले लगभग 2,50,000 तिर्नुहुन्छ। कन्ट्री वाइज छ, त्यही पैसा यहाँ आउँछ, त्यही पैसाले स्टेडियम बनेको। त्यही भएर यो जतिचोटि एन्सर दिए पनि एउटै हो, मेरो इन्कमको स्रोत भनेको मेरा विद्यार्थीहरू।
फेरि बारम्बार मलाई किन किन शङ्का गरिरहेछन् मान्छेले भन्ने टाइपले त्यो खालको आउँछ आउला नि त एउटा व्यक्तिको विचारमा हो।
होइन, ठिक हो, एकदमै ठिक हो। मेरो ओपन छ। मैले भने नि, मलाई प्राइभेट काम गरेको भए त्यो कुरा सही हो, म पब्लिक देखिने काम गरिरहेको छु, त्यहाँ लुकाएर पनि लुक्दैन, मैले 2 नम्बर गर्नै मिल्दैन, किनभने त्यो त सबैले देखेको हो। त्यो भएर यसमा चाहिँ मैले अब एन्सर दिनुपर्छ, राइट हो, र कहीँ मैले गल्ती गरेको भए त्यो सजाय पनि पाउनुपर्छ, त्यो त नर्मल कुरा हो। प्रोसेसमा गइसकेपछि, पोलिसीमा गइसकेपछि रुल मान्नै पर्छ। अब त्यसमा मैले आफूले जानेसम्म चाहिँ सबै चिजहरू चाहिँ अनक्लियर छ, त्यसमा टेन्सन लिनु चाहिँ पर्दैन।
कति कमाउनुहुन्छ वर्षको?
अब यति नै हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ हुन्छ, राम्रै हुन्छ। अब यस्तो 2022तिर हेऱ्यो भने लगभग लगभग वर्षमा कहिलेकाहीँ 7-8 करोड 10 करोड पनि आउँथ्यो। अब अहिले त्यो छैन, अलिक कम भएको छ। अब त्यो नम्बर अफ स्टुडेन्ट कति इनरोल हुन्छ अनि त्यसमा भर पर्ने हो। एभरेजमा हेऱ्यो भने 40-50 लाख महिनामा जस एभरेजमा आउनुपर्छ यो स्टेडियम बन्नको लागि, अहिलेसम्म त्यहाँसम्म आइरहेछ भन्नु पऱ्यो।
जस्तो तपाईँकै शैलीमा तपाईँ चाहिँ अब एउटा व्यक्तिले चाहना गर्नुभयो, धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला एउटा महत्त्वाकांक्षी परियोजनाको रूपमा सुरु गर्यो होइन, त्यो बिचमा अलपत्र पर्यो।
हजुर
अब अहिले बाहिर हल्ला भएअनुसार करिब 18 करोड रुपियाँ ऋण चाहिँ भनौँ न तिर्न बाँकी पैसा चाहिँ को भारी बोकेर धुर्मुस हिँडिरहनु भएको छ अरे होइन।
हजुर,
कस्तो लाग्छ तपाईँलाई यस्तो सुन्दाखेरि?
मैले त उहाँहरूलाई निकै साहसिक मान्छे मान्छु, यस अर्थमा कि उहाँहरू आफैले गर्न खोजेको चाहिँ होइन, आम मान्छे हामीले नै उचालेको हो, हामीले नै इन्करेज गरेको, मोटिभेसन गरेको, त्यहाँसम्म साथ दिन हामी सकेनौँ। त्यसमा हाम्रो पनि दोष छ, किनभने उहाँहरूले आफ्नो पैसा हाल्छु र हामी गर्छौँ भनेको होइन, मेरो जस्तो होइन। मैले इन्डिपेन्डेन्टली आफै लगानी गर्छु, म कसैसँग माग्दिनँ भनेको, उहाँहरूले फन्ड कलेक्सन गरेर उठाएरै आएन, उठेन। उहाँहरूको त्यति धेरै मेरो आफ्नो कन्सेप्टबाट दोष देख्दिनँ, किनकि उहाँहरूले लगेको पैसा पनि त्यहीँ छ, चितवनमै मैले गएर इन्फ्रास्ट्रक्चर हेरेँ। अब रह्यो कुरा उहाँले यो गरेर सफल भएको भए सायद विनोद कुँवरको जन्म यो क्रिकेट स्टेडियममा हुँदैन थियो। त्यो भएर मेरो लागि त उहाँहरू त एउटा लेसन्स पनि हो, मैले सिकेँ उहाँहरूबाट कि यसरी गर्दाखेरि अलिकति गाह्रो भयो, त्यही भएर स्टेप बाई स्टेपको प्रोसेसमा जाउँ। उहाँहरूलाई पैसा उठ्छ भन्ने लाग्यो र एकैचोटि बनाउन खोज्नुभयो। मैले के भने मेरो त्यस्तो हैसियत छैन, स्टेप बाई स्टेप मोडलमा जाउँ, एउटा काम सकौँ, त्यसपछि अर्को काम गरौँ। त्यहाँबाट मैले धेरै लेसन सिकेँ। त्यही भएर मैले अरूले जे भने पनि मेरो लागि चाहिँ धुर्मुस सुन्तली एउटा यो क्रिकेट स्टेडियमको अर्थबाट चाहिँ एउटा टिचर जस्तो हो। उहाँहरूको कारणले गर्दा मैले सिकेँ, उहाँहरूले गरेका मिस्टेकहरूलाई मैले चाहिँ फेरि त्यसलाई रिकभर गरेर यसरी काम सकेँ। त्यही भएर उहाँहरू त मेरो लागि त एउटा लेसन लर्न नै हो, मेरो एकदम रेस्पेक्ट छ।
र उहाँहरूले अरू चाहिँ फाइनेन्सियल पाटो मलाई थाहा हुने कुरा भएन, तर जति गर्नुभयो केही नै हदसम्म त्यहाँ जानुभयो। भरतपुर महानगरपालिकाले अहिले इनिसिएटिभ लिएको छ, त्यो बन्यो भने त त्यसको पिता त एट the इन्डमा त धुर्मुस सुन्तली र आम जनता नै हुन्छ। कुनै पनि प्रोजेक्ट चाहिँ सफल हुनुपर्छ।
जस्तो त प्राय बाहिर आउने हल्लाहरूमा चाहिँ धुर्मुस सुन्तलीले चाहिँ चन्दा उठाएर खायो भन्ने खालको कुरा, र अहिले यो पैसा जुन पैसा राज्यलाई तिर्नुपर्ने भनेर जुन आइरहेको छ त्यो चाहिँ किन तिर्नु पर्यो भन्ने टाइपको क्वेसनहरू चाहिँ सुनिन्छ क्या। तपाईँलाई त्यस्तो नियतमा काहीँ त्यस्तो शङ्का लाग्छ?
मैले त यसमा आफूलाई थाहा नभएको कुरामा बोल्नु राम्रो होइन, मलाई यस बारेमा थाहा पनि छैन। फाइनेन्सियल रिपोर्ट उहाँहरूले बुझाउनु भयो होला, सरकारले बुझेपछि त भरतपुर महानगरपालिकाले त्यसको इनिसिएटिभ लिए होला, त्यसका सबै पाटाहरू त उहाँहरूलाई थाहा हुनुपर्ने कुरा। आम मान्छेले त राम्रो बन्यो भने वाह गर्ने, बिग्रेपछि गाली गरिहाल्छ। एउटा नेपाली टिमले हार्दा त कति गाली खान्छ भनेपछि यत्रो प्रोजेक्ट हो। त्यही भएर यस टपिक्समा चाहिँ मलाई खासै त्यस्तो चाहिँ लाग्दैन, म फेरि बोल्न पनि मिल्दैन, त्यसको गहिरो अध्ययन गर्नुपर्छ र त्यो निकायमा म छँदा पनि छैन। मैले एज अ उहाँहरूले त्यो इनिसिएटिभ गर्नुभयो, उहाँ फेलर हुनको रिजनहरू मैले बुझेँ, बुझ्दाखेरि मैले अब यसरी सक्सेस गराउँछु भन्ने भयो। मेरो लागि चाहिँ एउटा लेसन लर्नै हो
यो बिचमा तपाईँको भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालसँग पनि एकचोटि भेट भयो जस्तो लाग्छ मलाई, सामाजिक सञ्जालमा देखेको थिएँ मैले, केही कुराकानी भएको थियो।
एकदमै। क्रिकेटको बारे अरू चाहिँ मेरो केही पनि कुरा भएको छैन। निस्वार्थ नेपालमा 5-7 वटा स्टेडियम हुनुपर्छ भन्ने क्यानको हाम्रो पारसजीको पनि त्यही हो, अध्यक्षजीको पनि त्यही हो, मेरो पनि त्यही हो। हामी छुट्टा छुट्टै मोडमा रहे पनि हामी सबैको उद्देश्य भनेको नेपालमा 5-7 वटा राम्रो स्टेडियम हुनुपर्छ, एउटाले बनाएर हुँदैन। जस्तै अहिले मेरो मात्र स्टेडियम बनेर देशमा क्रिकेट विकास हुँदैन, त्यही भएर म पनि 5-7 वटा स्टेडियम होस् भन्ने चाहन्छु र मैले पनि कतै पुस गर्न सक्छु कि भनेर म हिँडिरहेको छु। किर्तिपुर भिजिट गर्छु, मुलपानी भिजिट गर्छु। त्यही सिलसिलामा चाहिँ भरतपुर महानगरपालिका मेयरज्यूले पनि मेरो हेरिरहनु हुँदो रहेछ, अनि मैले पनि उहाँको विकासको मोडलहरू हेरिरहेको थिएँ। अब क्रिकेट त्यहाँ रोकिरहेको थियो, त्यही भएर म पनि एकचोटि गएर एकअर्कामा सेयरिङ गरौँ र कसरी चाहिँ हाम्रो सफल भइरहेछ र चितवन कसरी अलिकति रोकिए जस्तो देखिएको छ, यी कुराहरू सेयरिङ गरियो। अनि मैले आफूले जाने कुराहरू सिकाएँ। उहाँहरूले अब ग्राउन्ड बनाउँदै हुनुहुन्छ, पिच बनाउँदै हुनुहुन्छ, सिटहरू पनि लगभग लगभग धेरै चाहिँ अन्तिम अवस्थामा छ। उहाँहरूको विकासको अब केही दिनमा, केही समय भनौँ, बढीमा 6 महिनामा चाहिँ सकिन्छ। र एट the इन्डमा हामीले एउटा के समझदारी पनि गरेका छौँ भने यी दुईवटा प्रोजेक्टहरूको कम्प्लिसन डेट चाहिँ सँगै गर्ने, त्यो भयो भने एकले अर्कालाई पुस हुन्छ र त्यो र हाम्रो स्टेडियम सँगै बन्छ। यसले अन्त्यमा सबै नेपाली क्रिकेट फ्यानहरूलाई चाहिँ खुसी दिन्छ। यस अर्थमा चाहिँ हाम्रो भेट भएको थियो।
जस्तो अब यसको काहीँ न काहीँ त यसको मिनिङ त बिजनेससँग पनि छ होइन? तपाईँहरूले अहिलेसम्म गरेको लगानी एउटा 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 तपाईँहरूसँग त रोड म्याप त होला नि त, यति समयभित्र हामी चाहिँ हामी बाहिर आउँछौँ है भन्ने टाइपको, त्यस्तो के छ प्लान तपाईँहरूको?
वैशाख 1 गतेबाट हामी अलिअलि कमाउने मोडमा पुग्छौँ भनेको हामी एकाडेमी सञ्चालन गर्छौँ। दसैँबाट क्लास सुरु हुन्छ, वैशाख 1 गतेबाट भर्ना प्रक्रियामा जान्छौँ। एउटा केही न केही पैसा त्यहाँबाट आउँछ, टुर्नामेन्टहरू आइरहन्छ। त्यसपछि मैले नेपालमा स्पोर्ट बिजनेस चाहिँ सुरु गर्नुपर्छ भनेर अभियानै चलाएको छु र अहिले त्यसको केही लक्षणहरू त आइसक्यो। एनपिएलमा हेरिसक्यो हामीले, एनपिएलमा अर्बको लगानीभन्दा बढीको त इन्भेस्टमेन्ट भइसक्यो र त्यो प्रफिट पनि आइसक्यो। अब इन्डिया यति नजिक छ, हामी इन्डियाको नजिक छौँ, त्यही भएर एकले अर्कालाई एकदमै बेनिफिट बिजनेस रूपमा लिन सकिन्छ, स्पोर्ट टुरिज्म गर्न सकिन्छ। थुप्रै देखेको छ। अहिले पिएम कप हुँदाखेरि 10वटा टिम चाहिँ अहिले लुम्बिनी प्रदेशमा छ। 10वटा टिमका खेलाडीहरू होटेलमा बसिरहनु भएको छ, गाडी चलाइरहनु भएको छ, खाना खानुभएको छ, त्यसले कतिजनालाई रोजगारी सिर्जना गरेको छ। त्यही भएर बिजनेस त अटोमेटिकली हुन्छ र एउटा प्राइभेट सेक्टर गरिसकेपछि बिजनेस मोडल छ नै, यसको इन्कम ढिलो चाँडो आउला। त्यसको मैले 50% त म ब्रान्डिङ भएँ, एउटा इक्जाम्पल सेट गरेँ, त्यो त मैले ल्याइसकेँ। अब 50% लगानी हो जुन चाहिँ एउटा फिजिकल भौतिक लगानी मात्र उठ्न बाँकी छ, अरू लगानी त उठिसके जस्तो लाग्छ।
डे नाइट म्याच कहिले होला, पहिलो डे नाइट म्याच त्यहाँ?
डे लाइट म्याच चाहिँ क्यानले चाहे विदिन अ विक, एक हप्ताको नोटिस दिए हामी रेडी छौँ। एक हप्ता जति लाग्ला, अब चाँडै गराउने हो नि, नत्र हामी 15-20 दिनमा हामी सबै सक्छौँ। हामी नै अफिसियल जानकारी गराउँछौँ कि हामी तयार भयौँ भनेर। तर क्यानले रातिमा टुर्नामेन्ट गरौँ भनेर मलाई यदि रिक्वेस्ट गर्छ भने जहिले रिक्वेस्ट गरेको एक हप्तामा रेडी हुन्छ।
इन्टरनेसनल म्याच चाहिँ कहिले हामी त्यहाँ एक्सप्लोर गर्न सक्छौँ?
2025 को इन्डसम्ममा प्लान हो मेरो पनि र क्यानसँग अध्यक्षज्यू सचिवज्यूसँग पनि यही कुरा भइरहेको छ। 5-7 हजार सिटको क्यापेसिटी निकालौँ। त्यति बेलासम्म म पनि हतार गरेको छैन, किनभने अलिकति हामीले देखाउनु पनि पर्छ। हामी फागुनसम्ममा त्यो लेभल पुरा गर्छौँ जस्तो लाग्छ मलाई। त्यो भएर हामी 2025 अथवा नेपाली क्यालेन्डरको यो 81मा सक्छौँ कि यो वर्ष अलिक गाह्रो पर्ला, तर नयाँ वर्ष सुरुवात हुने टाइमसम्ममा डे नाइट इन्टरनेसनल लेभलको आउँछ भन्ने चाहिँ मलाई लाग्छ, तर यो कम्प्लिटली हाम्रो हातमा नहुने भएको कारणले गर्दा मैले यति नै भन्न चाहिँ अलिक गाह्रो
तपाईँसँग रंगशाला निर्माणमा जोडिनुभएका, सुरुवातदेखि जोडिनुभएका, सुरुवातदेखि खटिनुभएका शक्ति गौचनसँग तपाईँले हिजो टियु ग्राउन्डमा, जहाँ अहिले फ्लड लाइट र प्यारापिट निर्माणको काम भइरहेको छ, भेट्नुभयो, के कुराकानी भयो?
भइरहेछ। त्यही हो, उहाँसँग अचम्मको कुरा हुन्छ हाम्रो, अरू केही पर्सनल कुरा नै हुँदैन। क्रिकेट कसरी चलाउने, अब के गर्ने, टेस्ट नेसन कसरी बनाउन सकिएला, ग्रासरुटमा कसरी काम गर्ने, एकाडेमी कसरी चलाउने, यो छिटो बने हुन्थ्यो, हामीले पनि कहीँ न कहीँ प्रेसर दिइरहेको थियौँ। शक्ति सरसँग लाइट हाल्ने विषयमा यही भएको थियो, यो टिभीमा लाइट अलिक ढिला भएपछि हामीले चाहिँ लाइट फर्स्टमा हालौँ भनेर हामीले नै सरकारलाई केही प्रेसर होस् भनेर नै गरेको, नत्र मेरो योजना अनुसार त 5000 सिटको थियो। शक्ति सरको र मेरो प्रायः कुरा हुने भनेकै नेपाली क्रिकेटलाई कसरी विकास गर्न सकिन्छ भन्ने नै हो। हामी 24 घन्टा त्यही कुरा गर्छौँ र उहाँले जुन हाम्रो प्रोजेक्टमा पनि निकै योगदान दिनुभएको छ, उपस्थित नभए पनि उहाँ छ भन्नु नै सबभन्दा ठुलो योगदान हो र मैले पनि नेपाली क्रिकेटलाई यत्रो योगदान दिने मान्छेलाई प्रोजेक्टमा इन्भल्भ गराउनुपर्छ भनेर लागेँ। नेपाली क्रिकेट विकासको लागि लागिरहेका छौँ, अरू पनि लाग्नु भएको छ, तर शक्ति सर र म चाहिँ एकदम क्लोज छौँ। हिजो पनि भएको त्यही हो, मैले शक्ति सरलाई यो चाँडो भत्काउन भन्नुहोस् उसलाई लगाएर, किन भत्कियो भने चाँडो बन्छ भनेको थियो, उहाँले पनि ठ्याक्कै त्यही कुरा यहाँ पनि भत्काइरहेछ भन्नुहुन्थ्यो। त्यही हो हाम्रो कुरा हुने भनेकै नेपाली क्रिकेटलाई कसरी राम्रो गराउन सकिन्छ, कुन प्लेयर कहाँ छ, कस्तो छ, अहिलेको प्लेयरको स्थिति के छ, हामी कहाँ छौँ, ओडिआई स्ट्याटस कसरी मेन्टेन गर्न सकिएला, यस्तै कुरा हुन्छ। अब हामीले गर्न सक्ने त धेरै छैन, त्यही पनि चिन्ता र चासो चाहिँ क्रिकेटकै हुन्छ।
फ्लड लाइटको विषयमा केही कुराकानी गर्नु भएन उहाँले?
एकदमै उहाँले उहाँको टिम पनि पठाउनु भएको थियो, फिडब्याक लिनुभएको रहेछ। अनि फिडब्याक लिँदा उहाँ खुसी हुनुभयो, खेल्न मिल्छ विनोदजी, अब टेन्सन लिनु पर्दैन, तर अब इन्टरनेसनल गेम गराउने हो भने केही समय म जान्छु र एक दुईवटा हेरौँला, नत्र चाहिँ अहिलेको गेम चाहिँ डोमेस्टिक टुर्नामेन्ट जुनसुकै लेभलको पनि खेल्न मिल्छ। मैले त्यो फिडब्याक पाएँ। म्याडम पनि जानुभएको थियो, उहाँको टिमका सबै मेम्बरहरू जानुभएको थियो, त्यो भएर उहाँबाट एकदम खुसी हुनुहुन्छ र टियुमा पनि 2 महिनाभित्र आउँछ भन्नुभएको छ उहाँले नै। हामी त्यसमा आशावादी छौँ, खुसी छौँ।
अहिले तपाईँको आफ्नै क्षेत्रको शक्ति गौचन र नेपाली क्रिकेटका एकदमै धेरैले पछ्याइरहेका पारस खड्का दुईजना व्यक्ति चाहिँ, एउटा तपाईँको आफ्नै लोकल जिल्लाको एकजना व्यक्ति क्रिकेटर र अर्को चाहिँ क्यानको सचिव पारस खड्का, के भन्नुहुन्छ उहाँहरूको बारेमा तपाईँ, के लाग्छ उहाँहरूलाई देख्दाखेरि
पारसजीसँग मेरो त्यति धेरै कुरा हुँदैन, यस अर्थमा कुरा हुँदैन कि हामी भेट्दा पनि त्यही भन्छ, हामी धेरै कुरा गर्नै पर्दैन। मैले पारसजीसँग पहिले भनेको, तपाईँ पनि क्रिकेटको लागि आएको, म पनि क्रिकेटको लागि यत्रो इन्भेस्टमेन्ट गरिरहेको छु, हामीलाई क्रिकेटको बारेमा सोध्नु पनि पर्दैन। क्यालेन्डर निकाल्दाखेरि पनि मलाई थाहा नै थिएन, पिएम कपको क्यालेन्डर निक्लेको कुरा मैले धेरै पछि थाहा पाएको, उहाँहरूले नसोधिकन निकाल्न सोध्नु पनि पर्दैन मैले भनेको छु। मलाई आशा छ, म जो पारस खड्कालाई जे भनेर मैले चिनेको छु र जुन चाहिँ एज अ पब्लिकले ट्रस्ट गरेको छ, मलाई त्यही लेभलको ट्रस्ट सधैँभरि रहनेछ। उहाँहरूले त्यो ट्रस्ट ब्रेक गर्नुहुन्न भन्ने म ढुक्क छु। त्यो भएर हामी धेरै कुरा गर्नु पनि पर्दैन, उहाँले गर्नुहुन्छ नेपाली क्रिकेटको। अहिले एनपिएल पनि एउटा इक्जाम्पल हो, हामी सँगै छौँ र अब अझ अर्को वर्षबाट हामी अझ नजिक हुन्छौँ र नेपाली क्रिकेट विकास गर्नमा सँगै मिलेर काम गर्छौँ। उहाँले नेपाली क्रिकेटलाई एक लेभलमा माथि लानुहुन्छ भन्ने कुरामा मलाई शङ्का नै छैन।
शक्ति गौचनको बारेमा?
उहाँ त क्रिकेटको लागि त लिजेन्डै हो। मैले एउटा पारस खड्का र शक्ति गौचनको स्ट्यान्ड पनि बनाउँदैछु, शक्ति गौचन स्ट्यान्ड र पारस खड्का स्ट्यान्ड। त्यो मेरो एउटा नेपाली क्रिकेटको लागि रेस्पेक्ट पनि हो। उहाँहरू अहिलेसम्मकै क्रिकेटको लागि चाहिँ इक्जाम्पल हो।